त थियो, सँग थियो, मसँग थियो, पहिला थियो, विगतमा थियो, अहिले होइन। अहिले छ भन्दा त मैले हेज have प्रयोग गरिहाल्छु नि, ह्याभ प्रयोग गर्छु आइसँग त होइन। जस्तै मसँग विद्यार्थीहरू छन्, I have friends. मसँग साथीहरू थिए कलेज पढ्दा, उनीहरूलाई मेरो नोट अनि थिए, अहिले छैनन् फेरि, पहिला थिए क्या विगतमा। के भन्ने होला है मैले?
I had.
I had friend.
I had many friends.
I had friend.
I had friend.
I had many.
I had friends when I was in college.
I had
I have.
I had money.
I had, मसित पैसा थियो।
I had a
I had money.
I had money. ल, म्यामले भनेको मसँग
I had coin.
I had A house.
Had a car.
मसँग घर थियो होला, बेच जे भने नि भयो क्या। हामीहरू We had
I had a car.
I had a toy.
We had a Car.
पहिला थियो, लेख्नुहोस् त, पहिला थियो, विगतमा थियो, अहिले होइन। मैले पास्टको कुरा गरिरहेको छु अहिले। मेन भर्बको रूपमा ह्याडको प्रयोग भइरहेछ। हामीले भाषा सिकिरहेछौँ, इङ्ग्लिस सिकिरहेको होइन। भ्रममा नपर्नु होला फेरि। इङ्ग्लिस सिकेको चाहिँ होइन है, हामीले भाषा सिकेको हो। भाषामा बोल्दा मसँग थियो, पहिला थियो भन्ने प्रसङ्ग सिकेको हो। ह्याज र ह्याभको पास्ट ह्याड हुन्छ। अब मैले भन्छु थियो। अब मसँग I had a girlfriend. ल, मसँग गर्लफ्रेन्ड थिइन्, ल पहिला थिइन्, अहिले छैनन् भन्न खोजेको हो कि। पहिला थिए। उसँग he had a job. उसँग एउटा जागिर थियो, अहिले छैन।
थियो।
भनेको विगतमा थियो, पास्ट टेन्समा युज हुन्छ कि ह्याड। पहिला थियो, सँग थियो, सित थियो। ध्यान दिनुहोस् है, यहाँ बुझिएन भने काहीँ पनि बुझिन्न, लेखेर राख्नु होला। यो म घमण्डकै साथ भन्छु, किनकि मेरो 15 वर्ष मैले तपस्या गरेको छु यो क्षेत्रमा। त्यही भएर मैले जे पढाउँछु भाषामा चाहिने कुरा पढाउँछु। मसँग थियो, हामीसँग थियो भनेर त्यो प्रसङ्गलाई भाषामा ल्याउँदा ह्याडलाई मेन भर्बको रूपमा यसरी प्रयोग गर्न सकिन्छ। Subject plus had plus object. थियो, यो यस्तो थियो मसँग, त्यस्तो थियो। Subject plus had plus object. थियो, कार थियो, पैसा थियो, बाइक थियो, यो थियो, त्यो थियो, पहिला थियो, अहिले होइन, पास्टमा थियो। थिएन भन्दा did not have प्रयोग भयो। फेरि हेरिसक्यो त बोर्डमा, सब्जेक्ट प्लस did not. थिएन नि, यति धेरै विद्यार्थी थिएन नि मसँग, म त झोला बोकेर कहाँ जागिर पाइन्छ भन्दै हिँड्थेँ। भगवान्ले टिकटक भेटाइदिनु भयो मलाई। अनि मेरो त टिकटक भन्ने जुन तपाईँले त एउटा एपको रूपमा युज गर्नुहुन्छ, मेरो त जिन्दगी परिवर्तन गर्ने माध्यम बनेको छ टिकटक। मेरो लाइफ नै चेन्ज भएको छ। यदि मैले टिकटक चलाउन नजानेको भए विद्यार्थीहरू, यतिखेर म क्यानाडा हुन्थेँ। तर मैले टिकटक चलाउन जानेपछि म गइनँ कि कहीँ पनि, किनकि मलाई थाहा भयो नाचेर गाएर मात्र होइन, पढाएर पनि जिन्दगी चेन्ज गर्न सकिन्छ। मैले सही तरिकाले प्रयोग गरेँ टिकटकलाई। तपाईँ जस्तो यस्तो विद्यार्थीहरू त मेरो 1500-1600 हुनुहुन्छ बिहानदेखि बेलुकासम्म, सब टिकटकबाट आउनुहुन्छ। अब यहाँ हेर्नुहोस् त, मैले थिएन, मसँग धेरै विद्यार्थी थिएनन् नि पहिला त। I didn't have many students. मसँग धेरै विद्यार्थीहरू थिएनन्। यसको मतलब अहिले छन् भन्न खोजेको त हो नि, होइन र? पास्टमा थिएनन् भनेको, थिएनन्। नेगेटिभमा did not have. उसित थिएन, उनीसित थिएन, उसँग पैसा थिएन, he didn't have. Didn't भन्दा सर्टमा बोल्दा डिन्ट भन्नुहोस् ल। Did not have भन्नुभन्दा नि he didn't have money. He didn't.
Sir, यहाँ त डिडन्ट भन्छ नि त, यहाँ did भन्दैन।
Did not तपाईँले ठिक छ, did not भन्नुहोस्। तपाईँ त्यहाँ भन्छन् के छोड्नुहोस्। सर्टमा भन्दा डिडलाई डिन्ट पनि भन्न मिल्छ।
ओके।
है, तपाईँले भन्दा I did not भन्नुहोस्, केही फरक परेन। त्यो भन्दाखेरि नि अरूले बुझ्छन्, नबुझ्ने होइन। I did not have a car. म कार थिएन। अब तपाईँले अलिक फास्ट बोल्नु पर्यो, I didn't have a car, it's okay.
I didn't have a house.
सर्टमा आएको। कार थिएन, थियो, थिएन, पहिला थिएन, होइन? मसँग
He did not have a car.
जब म टिकटकमा थिइनँ नि, टिकटक मैले चलाउन नजान्ने बेलासम्म त मसँग राम्रो जागिरै थिएन। पुरै फ्रस्ट्रेसनमा थिएँ म विद्यार्थीहरू, डिप्रेसनमा। जब टिकटकसँग भेट भयो नि, रमाइलो लाग्यो मलाई, होइन? यस्तो हुँदो रहेछ जिन्दगी। हेर्नुहोस्, एउटा टिकटकले लाइफ चेन्ज गर्छ है, राम्रोसँग प्रयोग गर्नुभयो। अहिले त मेरो मोनिटाइज पनि भएको छ तपाईँहरूले माया गरेर। मसँग भाइ थिएन, पहिला थिएन नि। I didn't have a brother.
Brother.
I don't have a brother.
I didn't have, okay, थिएन।
I didn't have a job.
I didn't have a job. मसँग जागिर थिएन। थिएन भन्दा डिन्ट have प्रयोग गर्नु।
I didn't have money.
I didn't have money. मसँग पैसा थिएन। थिएन, थियो।
I didn't have a friend.
It's okay. अब के तिमीसँग थियो? हेर्नुहोस् है, के तिमीसँग, बोर्डमा हेर्नुहोस् त। अब हामीले के तिमीसँग थियो भनेर भन्छौँ, नेपालीमा पनि बोल्छौँ कि यस्तो वाक्य? के
I have.
Do you have a
Do you have a car? Did you have a car?
मैले साथीलाई सोध्छु है त, के तिमीसँग हिजो पैसा थियो? Did you have
Did you have a money?
Did you have money yesterday?
Did you have
Did Money?
Yesterday?
के तिमीसँग हिजो
Did you have money yesterday?
Did you have money yesterday?
के तिमीसँग भाइ थियो?
Did you
Did you have
Did you have a brother?
Did you have a brother? के तिमीसँग भाइ थिएन भन्दा यसैलाई नेगेटिभ बनाइदिने।
Did you have a dog?
We don't have have
Didn't have a brother.
Did you have a brother?
Did you have a brother? के तिमीसँग भाइ थिएन? के उसँग बाइक थियो?
Did you have
Did you have a bike?
Did he have a
bike?
Bike?
Did he have a bike? यहाँ सुन्नुहोस् है फेरि ध्यान दिएर। त्यहाँनिर हेर्नुहोस् त, did he अनि have आइरहेछ नि। मैले अगाडि पनि भनेको थिएँ है, नेगेटिभमा, यस नो क्वेसनमा, यस क्वेसनमा काहीँ पनि ह्याज प्रयोग हुँदैन। Understand my point? अहिले जसले ध्यान दिनु भएन, भोलि सोध्नुहुन्छ, सर त्यहाँ त मैले बुझिनँ नि भन्नुहुन्छ। त्यस्तो विद्यार्थीलाई मैले केही भन्दिनँ, फेरि बुझाइदिन्छु के गर्नु। तर अहिले नै बुझाउन, भोलि अर्को कुरा सिकाउँला। त्यहाँनिर हेर्नुहोस् त, सिङ्गुलर सब्जेक्ट भए पनि त्यहाँनिर नेगेटिभमा, यस नो क्वेसन, डब्लुएच क्वेसनमा कहीँ पनि have प्रयोग हुँदैन। Did he have a bike? Yes, he did. Did he have a car? Yes, he did. के उसँग थियो सोधेको के? के तिमीसँग पैसा थियो? नेपालीमा सोध्छौ नि, के तिमीसँग घर थियो र? के तिमीसँग गाडी थियो? के उसँग साथी थियो? के उनीसँग कलम थियो? नेपालीमा बोल्छौ, त्यही प्रसङ्ग त फिल गर्नु न वाक्यलाई। त्यस्तै गरी सोधेको थियो कि थिएन भनेर सोधेको। अब तपाईँले डब्लुएच क्वेसनको फर्ममा हेर्नुहोस्, तिमीसँग के थियो सोध्न पर्यो हामीले। तिमीसँग के थियो? What did you have? बोर्डमा हेर्नुहोस् त, त्यहाँ डब्लुएच वर्ड तपाईँको शरीरमा लुगा जसरी मिल्छ नि, मिलाउनु पर्छ नि, सर्ट लाउने ठाउँमा सर्ट, पेन्ट लाउने ठाउँमा पेन्ट, स्ट्रक्चर पनि ठ्याक्क मिल्नुपर्छ सेन्टेन्समा। इमेजिन गर्नुहोस् त, सर्ट र प्यान्ट मिलेन भने के हुन्छ शरीरमा? त्यस्तै हुन्छ वाक्य। त्यसलाई फिल गर्नुहोस्। What did you have? तिमीसँग के थियो?
What did you have?
उसँग कुन कलम थियो?
Which pen do you have?
Which pen did he have?
Which pen did he have?
Which pen did you have?
Did he have?
He have.
उसँग कुन कलम थियो? Which pen did he have?
Which pen did he have?
रामसित के थियो?
What did Ram
What did you
What did Ram have?
have? What did Ram have?
Ram have?
Ram रामसित के थियो?
What did Ram have?
Ram did.
Ram have.
मुनासँग कति पैसा थियो सोधौँ त। मुनासँग
How much money
How How much money Have
Much money Muna have?
Does Muna have?
Muna have?
How much money did Muna
Did Muna have?
Have.
Did Muna have?
How much money did Muna have?
Did Muna have?
How much money did Muna
Okay. तिमीसँग कुन किताब थियो, कति पैसा थियो, यो के थियो, होइन, कसरी सोध्ने, कति समय थियो। हेर्नुहोस् त, WH question पनि हामीले बनायौँ। के थियो, कति पैसा थियो भन्ने सेन्समा। जनकको ब्याकग्राउन्डमा हल्ला छ है। उसँग कुन कार थियो? प्रतिभा, ऊ आजको क्लासमा हल्ला गर्ने विद्यार्थीको नाममा प्रतिभा है। ब्याकग्राउन्डमा दुईचोटि हल्ला आइसक्यो। के थियो, कति थियो, कति पैसा थियो, कुन कलम थियो, कुन कार थियो, यसो यसरी जानु पर्यो। अब छ नि विद्यार्थीहरू, यो त तपाईँले मेन भर्बको रूपमा प्रयोग गर्नुभयो है। यसलाई हामीले नि विद्यार्थी, अहिले तपाईँले युज गरेको त सित थियो, सँग थियो, विगतमा थियो भनेर पोसेसन देखाउँदा पास्टमा केही कुरा थियो भन्ने प्रसङ्गलाई देखाउनु भयो। मसँग यस्तो थियो, त्यस्तो थियो, पहिला थियो, विगतमा थियो भन्ने प्रसङ्ग ल्याउनु भयो। तर यो त तपाईँले मेन भर्बको रूपमा प्रयोग गर्नु भएको हो नि। अब यसलाई तपाईँले अक्जुलरी भर्बको रूपमा प्रयोग गर्दा कक्षा 10मा पढ्दा, 8मा पढ्दा पूर्ण भूतकाल भन्ने कहिले पढ्नु भएको छ? पछि त म सिकाउँछु नै। पढ्नु भएको छ पूर्ण भूतकाल?
Yes, sir.
हो, अब हेर्नुहोस् है, त्यसलाई अङ्ग्रेजीमा पास्ट पर्फेक्ट टेन्स भन्छ क्या। Subject plus had plus V3 भनेको
Plus
सुन्नुहोस् है, नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको थियो, हाम्रो भाषामा बोल्दा, हाम्रो आफ्नो भाषामा बोल्दा भाषामा एको थियो आउँछ। जस्तै खाएको थियो, लेखेको थियो, पढेको थियो, गएको थियो, होइन, ऊ यहाँ आएको थियो। ल भन्नुहोस् त, he had.
He had come here.
He had Come here.
Come here.
यो म टेन्समा बुझाउँछु है पछि फेरि। अहिले त मैले कन्सेप्ट सिकाइदिएको, यसरी युज हुन्छ। ह्याडलाई हामीले यसरी पनि प्रयोग गर्न सकिन्छ। रामले पैसा कमाएको थियो।
Ram
Ram had earned money.
Ram had earned money. यसरी हामीले verb 3 प्रयोग गर्न सक्छौँ। It's okay. ल।
Had cleaned the room.
Ram had अब तपाईँले अरू, हामी फुटबल खेलेका थियौँ। We had.
We had
Played football.
We had played football.
We had played football.
Football.
We had played football. हामीहरू फुटबल खेलेका थियौँ। यसरी हामीले प्रयोग गर्नु पर्यो।